त कुखुरा पाल, म बजारीकरण गरिदिन्छु। यदि लोकल कुखुरा पालनमा तपाईलाई कसैले यस्तो भन्छ, त कुखुरा पाल म बजारीकरण गरिदिन्छु, ढुक्क भएर कुखुरा पाल म बेचिदिइहाल्छु नि भन्ने भरमा यदि तपाईँले त्यसको भरमा कुखुरा पाल्ने सोच बनाइरहनु भएको छ र पालिराख्नु भएको छ भने एउटा एग्रिमेन्ट पेपर बनाउनु होला कि कुखुरा तैँले नै बेच्न पर्छ भन्ने हिसाबले चाहिँ। नेपालमा अहिले यस्तै भइरहेको अवस्था छ। खास गरी ठुला ठुला सहरहरूमा, काठमाडौँ जस्तो सहरहरूमा चाहिँ कुनै कुनै डिलरहरूले चल्ला दाना बिगाउनुको लागि पनि बजारीकरणको सुविधा भनेर राखिदिन्छ। दाना चल्ला हामीबाटै लैजानुहोस्, पछि कुखुरा हामीले नै उठाइदिन्छौँ भनेर किसानहरूलाई आसना दिने र पछि गएर दाना चल्ला बेचिहाल्ने र पछि गएर कुखुरा चाहिँ समयमा नउठाउने अथवा उठाउन नसक्ने अवस्था धेरै डिलरहरूले र किसानहरूले भोगेको अवस्था छ। धेरै किसान साथीहरू बिचल्ली हुनुभएको छ, किनभने उहाँले पूर्ण रूपमा डिलरको भर परेर कुखुरा पाल्नुभयो, कुखुरा रेडी भइसक्यो, रेडी भइसक्दा पनि डिलरले समयमा नउठाउनुको कारण एक महिना दुई महिना बढी पाल्दाखेरि चाहिँ आफ्नो लागेको लगानी त छोडिदिउँ, मान्छे आधी माइनसमा गएको अवस्था छ। र एक किसान होइन धेरै किसान साथीहरूको यस्तो अवस्था हुँदा मैले हजुरहरूलाई के जानकारी गराउन चाहेँ कि यदि तपाईँले लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने एक त तपाईँ आफै पनि बजार बुझ्न लाग्नुहोस्, डिलरको मात्रा भर नपर्नुहोस्, जसले तपाईँको कुखुरा बेच्ने जिम्मा लिएको छ त्यसको मात्रा भर नपर्नुहोस्। केही नभए पनि तपाईँले 1000 कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँले 200-400 म बेच्न सक्छु, 200-400 उसले बेचिदियो भने, 400-500 उसले बेचिदियो भने त सकिन्छ। तर यो होइन कि उसले मात्रै बेच्छ भन्नेमा परमा चाहिँ कहिले पनि नपर्नुहोस्। लोकल कुखुरा पालन कस्तो हो कि सक्दोसम्म यो लोकल कुखुरा पालनमा सक्सेस हुने मान्छेले त्यो बढी छन् कि जसले अरूको भरमा होइन कि आफै मार्केटिङतिर लागिरहेका छन्। आज 10वटा कुखुरा, 15वटा कुखुरा, 20वटा कुखुरा कसैले डेलिभरी तपाईँको मगाइरहेको छन्, त्यो ठाउँमा नै पुगाउन सकिरहेको छ। 2टा 3टा 4टा कुखुरा मगाइरहेको छन्, त्यहाँ नै पुऱ्याउन सकिरहेको छ। मानव रेट कतै बढी पाइन्छ, जहाँ एक रिटेलमा बेच्नु र होलसेलमा बेच्नुमा चाहिँ रिटेलमा बेच्दा केही बढी पाइन्छ भने किसानलाई त प्लस पोइन्ट हो कि। त्यही भएर त्यही किसान साथीहरू बढी सक्सेस छन् जो मार्केटिङ आफै गरिरहेको छ किसान साथीले। त्यही भएर भर पर्नु ठिक छ, कसैको आधारमा गर्नु पनि ठिक हो, किनभने कसैले बेचिदिन्छ भने हामीले लार्ज क्वान्टिटीमा पाल्न सक्यो, तर पनि 100% नै उसकै भरमा बसेर चाहिँ पालन चाहिँ नगर्नु होला। एक अर्को कुरा, तपाईँलाई कसै डिलरले म बेचिदिन्छु तपाईँ पाल्नु भनेको चाहिँ एउटा आधार चाहिँ बनाउनु होला कि उसले नबेचेको खण्डमा के गर्ने, एउटा एग्रिमेन्ट बनाउनु भनेको त्यही कारण। किनभने धेरै जस्तो किसान साथीहरू चाहिँ त्यस्तै बिचल्ली हुनुभएको छ र घाटामा जानुभएको छ र लोकल कुखुरा पालन काम छैन भनेर छोडिराख्नु भएको पनि अवस्था अहिले छ, हैन। त्यही भएर सम्पूर्ण म किसान साथीहरूले के भन्न चाहन्छु कि एक कुखुरा पालन सम्बन्धी जानकारी राम्ररी लिनुहोला, एक दोस्रो चल्ला राम्रो गुणस्तर हाल्नुहोला, तेस्रो यदि तपाईँले कसैसित ग्यारेन्टी रूपमा काम गरिरहनु छ त्यसको केही आधार तपाईँलाई पछि गएर पनि गाह्रो नपर्ने हिसाबले एउटा पेपर बनाउनु होला। र सक्दोसम्म चाहिँ डिलरको भर मात्र नभए पनि आफै पनि मार्केटिङ गर्नतिर लाग्नु होला। सक्दोसम्म कतै 2-4 रुपियाँ तपाईँले कुखुरामा 20-25 रुपियाँ, 30-40 रुपियाँ, 50 रुपियाँसम्म बढी किलोमा तपाईँले बेच्न सक्नुभयो भने त्यो तपाईँहरूको लागि प्लस पोइन्ट हो, हैन। र यही नै भन्न चाहन्छु, किनभने यही नै एउटा समस्या किसान साथीले भोगिरहनु भएको छ। कुनै डिलरले म बेचिदिन्छु भनेर सल्लाह हाल्नुहुन्छ र पछि बेच्न नसकेको अवस्था छ, जसले गर्दा किसान साथीहरू धेरै नै घाटामा गइरहनु भएको अवस्था छ, आफ्नो लागेको लगानी पनि उठाउन नसकेको अवस्था छ। त्यही भएर हजुरहरूलाई पनि यसबारे जानकारी गरौँ भनेर जानकारी लिएर आएँ। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोलाई सबै साथीहरूमा सेयर गर्ने होला। आगामी समयमा पनि म हजुरहरूलाई कुखुरा पालन सम्बन्धी, ब्रोइलर, लोकल अन्य कुखुरा पालन सम्बन्धी अपडेटहरू, भिडियोहरू ल्याउनेछु, जसको तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गरिदिनु भने त्यसको जानकारी चाहिँ हजुरले सर्वप्रथम पाउनुहुन्छ। फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो पेजलाई लाइक फलो गरिदिनु होला। र आगामी समयमा पोल्ट्री नेपाल टिभीले हजुरहरूलाई पोल्ट्री सम्बन्धी सम्पूर्ण जानकारीहरू ल्याउनेछ र हजुरहरू पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, हजुरहरूलाई लोकल कुखुरा, ब्रोइलर कुखुरा, गिरिराज, कडकनाथ, हाँस, कालिज, लौकाट यो सबै जातको गुणस्तरीय चल्ला र साथै कुखुरा पालन सम्बन्धी केही जानकारी यदि चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला साथै सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। हामीले चल्लाको सुविधा नेपालभरि नै दिइरहेका छौँ। हजुर जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहाँ फोन कल गरेर हजुरले आफ्नो सुविधा लिन सक्नुहुन्छ। धन्यवाद।